दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। समसामयिक राजनीतिक घटनाक्रम आज दिनभरि कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै निर्वाचन लक्षित नेपाली सेना आजबाट सडकमा उत्रिएको छ, यसबारेमा विशेष जानकारी दिनेछौँ। त्यसैगरी नेपाल आयल निगम भन्छ खाना पकाउने ग्यास मागभन्दा बढी आपूर्ति भइरहेको छ, अनावश्यक सञ्चय नगर्नुहोस्। चुनाव तोकिएको समयमा नै हुनेमा आशंका, सरकारकै अभिव्यक्तिले बढ्दैछ खतरा। उतराव चढाव छिचोल्दै किन अचाक्ली बढ्यो सुनको भाउ? आज 14,000 भन्दा बढीले बढ्यो सुनको मूल्य। कतिमा हुँदैछ कारोबार? भावी प्रधानमन्त्रीका दावेदार गगन थापा र बालेन शाहको चुनावी एजेन्डा एउटै। सुनको मूल्य हत्ते बढाएपछि व्यवसायीहरू उत्साहित। सुनसरी एकमा हर्क साम्पाङलाई कडा टक्कर दिने को को हुन् त? पुरानो दल किन तालमेल गर्न खोज्दैछन्? जोखिम बढाउने शक्ति को हो? सुरक्षाको तेस्रो घेरा सम्हाल्न आजदेखि मैदानमा उत्रिएको नेपाली सेनाले के कसरी निगरानी गर्दैछ? हिमाली भूभागमा यातायातका माध्यमबाट भए पनि ओसारेर भए पनि मतदान गराउँछौं, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। निर्वाचनका लागि कति खर्च गर्न तयार छ त सरकार? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य प्रतिस्पर्धी बालेन शाह पूर्वी नेपालमा के गर्दैछन्? ओली देउबा र प्रचण्डबीच गोप्य वार्ताको पहलकर्ता उपेन्द्र यादव भएको खुलासा। नेकपा एमालेलाई कमजोर बनाउन र सिद्धाउन अनेक षड्यन्त्र भइराखेका छन्, हामी सचेत छौं, ईश्वर पोखरेल। भोट माग्ने धुनमा संघीयताबारे बालेन शाहको युटर्न रासपा धर्ममा। संसद पुनर्स्थापनाको रिटबाट न्यायाधीश नै भागेको महेश बस्नेतको आरोप। बाचा पूरा गर्ने उम्मेद्वारको पर्खाइमा मतदाता बाटोमै नो भोटको ब्यानर र नेतालाई तनाव सिर्जना। पुराना दल कि तालमेल गर्न तयार कि त संसद पुनर्स्थापना गर्न तयार? बालेन शाह ससुराली उर्लाबारी आए गए, समय नदिएको भन्दै कार्यकर्ता भई असन्तुष्ट। दुर्गा प्रसाईले निर्वाचन गर्नै नदिने घोषणा। बालेन आज मतदाताले भेट्न पुगे मोरङ। यस्तो छ कार्यतालिका। अमेरिकाबाट एकैपटक 121 नेपाली डिपोर्ट हुँदै। सामाजिक सञ्जालमा भरम फैलाउने को हो, यसबारेमा पनि विशेष अपडेट। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन हुन अब 29 दिन मात्रै बाँकी रहेको छ। यसअघि निर्वाचन आयोगले समानुपातीतर्फ दलहरूले पेश गरेको बन्द सूचीको अन्तिम नामावली मंगलबार सार्वजनिक गरेको छ, जसमा पुरुष उम्मेद्वारको तुलनामा महिला उम्मेद्वारहरूको संख्या बढिरहेको पाइएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फको अन्तिम बन्द सूचीको नामावली अनुसार 1772 जना महिला छन्। त्यस्तै पुरुष 1363 जना रहेका छन्। समानुपातीतर्फ 63 राजनीतिक दल सहभागी देखिएका छन्। निर्वाचन आयोगले कुल 57वटा निर्वाचन चिन्ह कायम गरेको छ। आयोगका अनुसार अन्तिम सूची अनुसार कुल 3135 उम्मेद्वार कायम भएका छन्। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 को दफा 29 र प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 16 को उपनियम 2 बमोजिम अन्तिम नामावली प्रकाशन गरेको हो। निर्वाचन आयोगले विभिन्न कारणले गर्दा 76 जना उम्मेद्वारको नामावली भने बन्द सूचीबाट हटाएको थियो। त्यसमा कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका 21 जना र प्रदेशसभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा रहेका कायम रहेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 का लागि घोषित प्रतिनिधि सभा निर्वाचनका लागि बुधबार आजबाट नेपाली सेना परिचालन भएको छ। निर्वाचन पूर्वको सुरक्षा योजना अनुसार नेपाली सेना आजदेखि फिल्डमा निस्किएको हो। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार एकीकृत निर्वाचन सुरक्षा योजना अन्तर्गत आज बुधबारबाट देशभर 79,727 सेना सडकमा उत्रिएको छ। उनीहरूले आवश्यकताका अनुसार गस्ती गर्ने बताइएको छ। संवेदनशील क्षेत्र तथा मतदान स्थलहरूको अवस्था हेरेर संयुक्त गस्ती समेत हुने बताएको छ। संवेदनशीलताका आधारमा नेपाली सेनाले गस्ती गर्नेछ। निर्वाचन अधिकृत नेपाल प्रहरी सशस्त्र प्रहरीसँगको समन्वयमा तेस्रो घेरामा रहेर नेपाली सेनाले ड्युटी गर्छ, सहायक रथी बस्नेतले नेपाली_खबर मिडियालाई जानकारी दिए। मन्त्री परिषदको सिफारिसमा 11 मङ्सिरमा राष्ट्रपति रामचन्द्र पौडेलले सेना परिचालनका लागि स्वीकृति दिएका थिए। त्यसपछि नेपाली सेनाले एकीकृत निर्वाचन योजना बनाउने, त्यसअनुसार एकीकृत तालिम तथा अभ्यास गर्ने काम समेत गरेको थियो। 9 असोजको केन्द्रीय सुरक्षा समिति बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा एकीकृत निर्वाचन सुरक्षा योजना 2082 तर्जुमा गर्नका लागि कार्यदल गठन गरेको थियो। यो कार्यदलले 30 कार्तिकमा गृहमन्त्री ओमप्रकाश अर्याल संयोजक रहेको केन्द्रीय सुरक्षा समितिमा बुझाएको प्रतिवेदन पास भएको थियो। अहिले यही एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार नेपाली सेना परिचालनदेखि सुरक्षाका अन्य ड्युटीहरू पनि सुरु भएका छन्। त्यस्तै सेनाले निर्वाचनको अवधिमा सेनाले हवाई गस्ती समेत गर्ने भएको छ। त्यसका लागि सुर्खेत, पोखरा, काठमाडौँ, विराटनगर, इटहरी गरी 5 ठाउँमा हेलिकप्टर पनि स्ट्यान्ड बाई राखिएको सेनाले जनाएको छ। विकट ठाउँ तथा अति संवेदनशील क्षेत्रमा नेपाली सेनाले हवाई गस्ती गर्ने गरी सुरक्षा व्यवस्था मिलाएको छ। निर्वाचनकै अवधि र निर्वाचन प्रस्ताव मतपेटिका ढुवानीको काममा समेत हेलिकप्टरको प्रयोग हुने गरी व्यवस्था मिलाइएको सहायक रथी बस्नेतले बताएका छन्। केही भइहालेमा तुरुन्तै जानुपर्ने अवस्थामा हेलिकप्टर मार्फत सेना तत्कालै फिल्डमा पुग्ने बताइएको छ। सडक सञ्चालन नपुगेका ठाउँहरूमा पनि हेलिकप्टर मार्फत मतपेटिका, मतपत्र ढुवानी सेनाले गर्नेछ। त्यस्तै निर्वाचन सकिएपछि पनि त्यस्ता ठाउँहरूमा हेलिकप्टर मार्फत नै मतपेटिका गणना स्थलसम्म ल्याउने काम सेनाले गर्नेछ। नेपाली सेनाले निर्वाचन भान्न खोज्ने समूहले बम लगायत विस्फोटक पदार्थ प्रयोग गर्न सक्ने जोखिमलाई ध्यानमा राखेर बम डिस्पोजल टोली पनि तैनात राखेको बताइएको छ। त्यस्ता टोली अति संवेदनशील मतदान स्थल भएका क्षेत्रमा अलर्टमा राखिएको हो। निर्वाचनमा नेपाल प्रहरी, सशस्त्र प्रहरीको पनि ठूलो संख्यामा खटिने भएपछि महत्त्वपूर्ण प्रतिष्ठानदेखि कारागार, विमानस्थलको सुरक्षाको जिम्मा पनि नेपाली सेनाले लिने भएको छ। यो अवधिमा महत्त्वपूर्ण प्रतिष्ठानमा नेपाली सेनाले सुरक्षा प्रदान गर्ने सहायक रथी बस्नेतले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि अन्य विमानस्थलहरू, कारागार कार्यालयहरू, सिंहदरबार लगायतका महत्त्वपूर्ण ठाउँ तथा प्रतिष्ठाहरूको सुरक्षा सेनाले गर्नेछ। यस अघिका निर्वाचनमा पनि यस्तै प्रतिष्ठानको सुरक्षा नेपाली सेनाले गर्दै आएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो एक वर्ष यता सुनको मूल्य घट्ने भन्दा प्राय बढ्ने प्रवृत्ति छ। तर दुई साता यता माघ 15 र 16 गते दिनमै 20,500 रुपियाँले बढ्ने र घट्ने सुन चाँदीको मूल्य अस्थिर रह्यो। माघ 15 गते एकै दिन तोलामा 20,500ले बढेर सुनको मूल्य हालसम्मकै उच्च 3,39,300 रुपियाँ पुग्यो। तर त्यसको भोलिपल्ट शुक्रबार माघ 16 गते तोलामा 20,500ले नै घटेर 3,18,800 रुपियाँमा कायम भयो। आइतबार माघ 18 गते सुनको मूल्य तोलामा 18,800ले घटेर 3 लाख रुपियाँमा ओर्लियो। सोमबार माघ 19 गते पनि सुनको मूल्य घटेर तोलाको 2,86,600 रुपियाँमा किनबेच गरियो। मंगलबार हिजो माघ 20 गते सुनको मूल्य तोलामा 3,700ले बढेर 2,90,300 रुपियाँ कायम भयो। त्यस्तै आज बुधबार माघ 21मा पनि तोलामा 14,400 रुपियाँले बढेर 3,04,700 रुपियाँ कायम भएको छ। तुलनात्मक रूपमा नेपाली बजारमा सुनको मूल्य आन्तरिक नभई अन्तर्राष्ट्रिय कारणले बढेको व्यवसायीले बताउने गरेका छन्। सुनको मूल्य दैनिक ठूलो र आकारमा वृद्धि हुनुको मुख्य कारण अन्तर्राष्ट्रिय आर्थिक गतिविधि र विश्वका धनाढ्यले यसमा लगानी गर्नु रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष अर्जुन रसाइलीको भनाइ छ। रसाइलीका अनुसार अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले ब्याजदर अझै घटाउने संकेत गरेका कारण विश्व बजारमा सुनको मूल्यमा प्रत्यक्ष प्रभाव परेको छ। विश्वभरका धनाढ्य व्यक्तिहरूले क्रिप्टो करेन्सी जस्ता विदेशी मुद्राहरूको सट्टा सुन किनेर स्टक भण्डारण गर्ने योजना बनाएकाले पनि मूल्यमा अचानक वृद्धि आएको हो। अध्यक्ष रसाइलीका अनुसार विश्वका ठूला लगानीकर्ता र धनाढ्यहरूले सुरक्षित लगानीका रूपमा सुनलाई रोज्दै ठूलो परिणाममा खरिद गर्न थालेकाले बजारमा यसको माग र मूल्य दुवै बढेको छ। हाल उच्च मूल्यवृद्धिका कारण देशमा सुनको माग घटेर बजार सुस्त भएको नेपाल सुनचाँदी व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष दिएस रत्न शाक्यले बताएका छन्। यति बेला किन्ने भन्दा पनि आफूसँग भएको सुन बेच्न चाहने ग्राहकको संख्या बढिरहेको उनको भनाइ छ। धेरैजसो उपभोक्ताहरू पुरानो बिलहरू लिएर आफ्नो सामानको कति पैसा आउँछ भनी सोधपुछ गर्न आउने गरेका छन्। पछिल्लो समय सुनको मूल्य वृद्धिसँगै नेपाली बजारमा यसको कारोबारमा प्रत्यक्ष असर परेको छ। मूल्य बढेका कारण सुनको माग र कारोबारमा पहिलेको तुलनामा मन्दी आइराखेको छ। सुन आयात गर्ने अधिकार वाणिज्य राष्ट्र ब्याङ्कहरूलाई हुन्छ। हाल दैनिक 25 किलोसम्म सुन आयात गर्न पाइने व्यवस्था छ। सुन व्यवसायीको छाता संगठनको सिफारिसमा व्यापारीले खरिद गर्छन्। यसको सहजीकरण राष्ट्रिय वाणिज्य ब्याङ्कहरूको छाता संगठन नेपाल ब्याङ्कर्स संघले गर्ने गर्छ। मूल्य हालसम्मको उच्च भएको दिन माघ 15 देशभित्रको ब्याङ्किङ प्रणालीमा 67 कुल सुन रहेको संघका अध्यक्ष शर्माले जानकारी दिएका छन्।
त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। फागुन 21 गतेका लागि तय निर्वाचनका लागि अझै 30 दिन बाँकी छ। निर्वाचन आयोग र सरकारले निर्वाचनको सबै तयारी सकिएको भन्दै समयमा नै निर्वाचन हुने बताइरहेको छ। तर अहिले ठूला दलका नेताहरूले भने तोकिएकै समयमा निर्वाचन हुने विषयमा अझै आशंका रहेको बताउँदै आएका छन्। यस्तो स्थितिमा चुनाव तोकिएको समयमा सम्पन्न होला, जनतामा संशय देखिन्छ। फागुन 21 गतेका लागि तय भएको निर्वाचन सम्पन्न हुन अब 30 दिन मात्रै बाँकी छ। 30 दिनभित्र निर्वाचन मार्फत संसद पुनर्स्थापना गर्ने तयारी सरकार र निर्वाचन आयोगको छ। तर पछिल्लो केही दिन यता ठूला दलका नेताहरूले नै समयमा निर्वाचन हुन नसक्ने अभिव्यक्ति दिएपछि जनतामाझ निर्वाचनको विषयलाई लिएर शंकाहरू उत्पन्न भएका छन्। केही दिन अगाडि नेकपा एमाले अध्यक्ष ओलीले निर्वाचन समयमा हुन नसक्ने दावी गरेका थिए। उनले अदालतमा विचाराधीन रहेको संसद विघटन सम्बन्धी मुद्दाको चाँडै फैसला हुनुपर्ने समेत बताएका थिए। त्यसैगरी नेपाली कांग्रेसका उपसभापति पुष्पा भूषालले पनि सरकार र निर्वाचन आयोगले निर्वाचनको वातावरण तयार पार्नु भन्दै निर्वाचन चुनावका लागि वातावरण बन्न नसकेको संकेत गरिरहेकी छिन्। दलहरूले निर्वाचनको वातावरण बनाउनु पर्ने बताइरहँदा सरकारले भने निर्वाचनको वातावरण बनाउने काम गरिरहेको दावी गरिरहेको छ। चुनावमा दलहरूले शंका गरिरहेको बेला सरकारले पनि दुई चरणको चुनावको सम्भावना भन्दै चुनाव तोकिएको समयमै हुनेमा आशंका बढाउने काम गरिराखेको छ। निर्वाचनको विषयलाई लिएर शंकाहरू उत्पन्न भइरहेको अवस्थामा निर्वाचन आयोगले भने निर्वाचनका लागि निर्वाचन आयोगतर्फबाट गर्ने सबै काम धमाधम गरिरहेको जनाएको छ। मतदाता शिक्षाका लागि 5 लाख समानुपातिक र 5 लाख प्रत्यक्षतर्फको मतपत्र छपाई गरेर जिल्ला जिल्लामा पुर्याइसकिएको छ भने 100वटा निर्वाचन क्षेत्रमा आवश्यक पर्ने मतपत्र छपाई गरिसकिएको र बाँकी छपाईको काम धमाधम भइरहेको आयोगको भनाइ छ। मतपत्र छपाई सकेर फागुन पहिलो साताभित्र नै जिल्ला जिल्लामा मतपत्र पठाउने तयारी निर्वाचन आयोगले गरेको छ। फागुन 21 का लागि तोकिएको चुनाव मौसम लगायतका कारण देखाएर सार्न खोजिँदै गर्दा यसको भूरान्तिक प्रभावदेखि दलहरूले चाहेको जस्तो परिणामका निम्ति समेत चलखेल हुन सक्ने खतरा उत्तिकै जोखिम देखिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। चुनाव संघारमै रहेको बेला पुराना दलहरू अघोषित तालमेलको प्रयासमा जुटेका छन्। एक्ला एक्लै चुनावमा होमिएका दलहरू शीर्ष नेताहरूले नै चुनावमा सकारात्मक परिणाम आउने स्थिति बन्दैन कि भन्नेमा त्रसित देखिन्छन्, जसका कारण सहकार्यका प्रस्तावहरू आन्तरिक रूपमा चलिरहेका छन्। मुलुक निर्वाचनको संघारमा छ। निर्वाचन सम्मुखमै आएको बेला राजनीतिक दलका शीर्ष नेताहरू।